यतिखेर हाम्रो बीचमा सुरेश चन्द्र रिजाल हुन्छ। सुरेश चन्द्र रिजालजी,
हजुर नमस्ते। नमस्ते हजुर।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। आज महाशिवरात्रि पर्व हो।
पक्कै पनि हिन्दू,
शिवको महिमाको बारेमा बताउनु, शिवको विशेषताको बारेमा, पशुपतिनाथको दर्शन किन गर्ने?
पक्कै पनि यो चाहिँ हिन्दूहरूको महापर्व होइन, अथवा जसलाई महाशिवरात्रि भनेर भनियो। यो चारवटा विशेष रात्रिको व्याख्या गरिएको छ शास्त्रमा, जसलाई जुन चाहिँ यो जुन आज पर्न गएको जुन रात्रि यानि कि भनेको त्रयोदशी व्याप्त चतुर्दशीको जुन रात्रि छ त्यो रात्रिमा चाहिँ महाशिवरात्रि मनाउनु पर्ने भन्ने शास्त्रीय नियम रहिआएको छ। अब आज विशेष गरी शिवरात्रि अथवा शिवजीको महिमा यसमा अपारम्पार छ। शिवजी भन्ने बित्तिकै कल्याण गर्ने, त्यस्तै गरी चाहिँ आफूले चाहेको कुराहरू प्राप्त गर्नको लागि छिटो शक्ति साधना हुन सक्ने जुन एउटा अद्भुत एउटा जुन एउटा जो यो के भन्छ यसलाई, एउटा हाम्रो यो आध्यात्मिक जुन एउटा चिज छ, जुन एउटा शक्ति छ, त्यो शक्तिको मुख्य बिन्दु नै शिव भएको कारणले गर्दाखेरि शिवजीको विशेष महत्त्व रहेको छ। र आज विशेष गरी पशुपति मात्रै नभएर देशैभरिका शिवालयहरूमा विशेष शिवजीको पूजा आराधना हुने गर्दछ भने नेपालमा जुन राष्ट्रको हाम्रो जुन राष्ट्रको जुन एउटा मुख्य यानि कि राष्ट्रदेव भनेर भनिएको छ, त्यस कारणले गर्दाखेरि पनि पशुपतिको विशेष महिमा र महत्त्व रहँदै आएको छ। ऋषिजी,
होइन, अब हाम्रो देशमा छ नि शिवको कुरा गर्दा, पशुपतिनाथको कुरा गर्दाखेरि, धर्म संस्कृतिको कुरा गर्दाखेरि नेपालीहरूको आस्था, विश्वास, भरोसा छ, धर्ममा छ। अब नेपाल साँच्चीकै धार्मिक अवस्थाको कुरा गर्ने कुन अवस्थामा छ त आज?
यस्तो छ, नेपाल हिजो पनि धार्मिक अवस्थाका कारणले गर्दाखेरि हामी हिजो पनि हिन्दू थियौँ, आज पनि हिन्दू छौँ र भोलि पनि हिन्दू नै रहन्छौँ। किनभने नेपाल एउटा साझा फुलबारी हो जहाँ सबै धर्म मान्ने। किनभने एउटा ऋषिजी एउटा के छ भने नेपालमा भगवान गौतम बुद्ध जन्मिनु भयो होइन। भगवान गौतम बुद्धले आफ्नो देशमा भन्दा आफ्नो देशभन्दा छेउमा रहेका ठुल्ठुला देशहरूमा आफ्नो धर्म प्रचार गर्नुभयो। तर नेपालमा एउटा हिन्दू धर्म, हिन्दू संस्कृति, हिन्दू संस्कार कायम होस्, यसमा चाहिँ कुनै पनि क्षेत्रहरू बाह्य धर्महरूको आक्रमण हुन नपाओस् भन्नुको लागि अन्य देशहरूमा चाहिँ आफ्नो धर्म फैलाउनु भयो र हिन्दू धर्मलाई चाहिँ नेपालमै जागृत बनाएर राख्नुभयो। त्यस कारणले गर्दाखेरि पनि नेपाल एउटा हिन्दू पवित्र वैदिक भूमि हो। यो यहाँ चाहिँ वेदको ध्वनिले, त्यसै गरी तन्त्रको माध्यमबाट शक्तिको पूजा हुन्छ। त्यस कारणले पनि आज महाशिवरात्रि हो। महाशिवरात्रिमा सबैजनाले उपासना गरौँ। शिवरात्रिमा चार प्रहरमा शिवजीको पूजा हुन्छ, दिउँसोमा, त्यसपछि मध्याह्नमा, रातिको पनि रात्रिको चार प्रहरमा चाहिँ शिवजीको पूजा हुन्छ। रातभरि नै जागराम बसेर शिवजीको महिमा अथवा शिवजीको लागि जुन हामीले रुद्री पाठ गर्छौँ, रुद्राभिषेक गर्ने, सकेसम्म हामीले उपासना गरौँ। पक्कै पनि सुख शान्ति र समृद्धिको लागि आजको दिन विशेष महत्त्व हो।
होइन, आजको दिन विशेष महत्त्व हो। हाम्रा देशका सबै नेताले गएर शिव भगवानको दर्शन गर्नुपर्छ, पशुपतिनाथ जानै पर्छ भनेको छु मैले।
ओके, पक्कै पनि
सबैजना नेताहरू पनि जानु पर्यो, नेताहरू पनि जानु पर्यो क्या।
नेताहरूको लागि
धर्मको कुरा गर्दाखेरि महाकुम्भ मेलामा सबै गयो नि त भारतका, होइन?
पक्कै पनि एकदमै
अब शिवरात्रिको दिन पनि सबै गयो हुन्छ आज शिव भगवानको दर्शन गर्न।
सबैजना एकदमै पक्कै पनि सबैजना चाहिँ पशुपतिमा जानुपर्छ। किनभने जस्तो हाम्रो जस्तो भावना, जस्तो हाम्रो सद्बुद्धि भयो, त्यसै अनुसारले चाहिँ देश र लाई भनेको एउटा आफ्नो सही एउटा दिशामा चलाउनको लागि सक्षम हुने हो। शिवजी अथवा शिवजीको दर्शन गर्नाले चाहिँ मनमा भएका अनेक थरी नकारात्मक विचारहरूलाई चाहिँ सकारात्मक विचारमा परिवर्तन गर्न सक्ने जुन क्षमता छ त्यो भनेको भगवान पशुपतिनाथ यानि कि मठ मन्दिरहरूसँगै हुने भएको कारणले गर्दाखेरि तपाईँले पनि आह्वान गर्नुभयो र म पनि तपाईँकै रेडियो मार्फत सम्पूर्णलाई र जो उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि विशेष पशुपतिमा गएर आराधना गर्नु पर्यो। हुन त कुम्भ मेलामा सबैजना पुग्नुभयो। कुम्भ मेला पनि एउटा एकदमै महत्त्वपूर्ण एउटा धार्मिक उत्सव हो र त्यहाँ सबैजना पुग्नुभयो भने पशुपतिमा पनि सबैजना पुगेर आफ्नो हिसाबले हाम्रो देशको लागि, आफ्नो लागि र राष्ट्रको लागि एउटा प्रण गरौँ, सङ्कल्प गरौँ र आगामी दिनहरूमा चाहिँ राजनीतिमा भएका जति पनि नकारात्मक कुराहरू छन् ती सबैलाई एउटा सकारात्मकमा बदल्न सक्ने एउटा शक्ति पनि सबैजनामा मिलोस्, पक्कै पनि हुन्छ।
होइन, जसरी महाकुम्भ मेलाको कुरा गर्दाखेरि आज समापन हुँदैछ होइन, नेपालले सिक्नुपर्ने कुरा के के छ?
नेपालले सिक्नुपर्ने धेरै धेरै कुराहरू छन्, किनभने हामीसँग अब हामीले चाहिँ महाकुम्भ मेलामा महाकुम्भ कहाँ लाग्यो, प्रयागमा लाग्यो, अब यो हरेक समयमा फरक फरक ठाउँमा लाग्ने हुन्छ र यो अहिलेको जुन समयमा चाहिँ यो वृष राशिमा देवगुरु बृहस्पति आउँदाखेरि भनेको प्रयागमा लागेर आज समापन हुँदैछ। आज पनि एकदमै अद्भुत, एकदमै महासंयोगमा आज कुम्भ मेला समापन हुँदैछ। त्यो पनि विशेष गरी जब चन्द्रमा कुम्भ राशिमा प्रवेश गरे सँगै को अमृत स्नान गरिसके पछाडि आजबाट प्रयागमा जुन 45 दिनसम्म चलेको जुन महाकुम्भ छ त्यो पनि समापन हुनेछ। त्यस कारणले गर्दाखेरि पनि आजको यो एकदमै महत्त्वपूर्ण दिन हो। आज शिवरात्रि, रात्रिको महत्त्व हो, किनभने वर्षमा चारवटा यस्ता महत्त्वपूर्ण रात्रिहरूको व्याख्या गरिएको छ, जहाँ एउटा काल रात्रि हामीले शक्तिको आराधना गरेर महाकाल रात्रिको हामीले जुन भनेको दसैँमा मनाउँछौँ। त्यस्तै गरी लक्ष्मी पूजाको रात्रि, यानि कि हामीले लक्ष्मी पूजाको लागि जुन हामी भाइटिका भन्दा 2 दिन अगाडिको जुन औँसीमा हामी रात्रिको समयमा लक्ष्मी पूजा गर्छौँ, त्यसको पनि रात्रिकै महत्त्व हो। त्यस्तै गरी कृष्ण जन्म भएको जुन कृष्ण जन्माष्टमीको जुन रात्रिको समय छ त्यो पनि पक्कै पनि रात्रिको व्याख्या गरिएको छ भने आजको जुन शिवरात्रि छ शिवरात्रिलाई पनि विशेष रात्रिको व्याख्या गरिएको कारणले गर्दाखेरि आजको दिन रातभरि जागरण बसौँ, शिवजीको आराधना गरौँ, शिवजीलाई बेलपत्र चढाउँ। शिवजीलाई सबैभन्दा प्रिय वस्तु भनेको जल हो, शुद्ध जल चढाउँ, गङ्गाजीको जल चढाउँ, सम्पूर्ण मनोकामना सबैको पुरा हुन्छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि कुम्भ मेलामा नेपालीहरू धेरै गए, करिब करिब 60 लाख नेपालीहरू त्यहाँ पुग्यो भन्ने तथ्याङ्क बाहिर आएको छ, त्यो सही हो?
पक्कै पनि यस्तो हो। यो चाहिँ अहिले जुन स्थानमा प्रयागमा जुन कुम्भ मेला भएको छ यो हाम्रो नेपालदेखि 200-300 किलोमिटर मात्रै पर्ने भने भएको कारणले गर्दा, किनभने अरू अरू कुम्भ मेला हरिद्वारमा लाग्छ, त्यस्तै गरी नासिकमा लाग्छ, उज्जैनमा लाग्छ। यो भनेको नेपालबाट धेरै टाढा कम्तीमा पनि 1000-1200 किलोमिटर यात्रा पर्नुपर्छ भने आज यानि कि जुन आज समापन हुनेछ कुम्भ मेला प्रयागमा, त्यो भनेको नेपालबाट सबैभन्दा नजिकको दूरी भएको कारणले गर्दाखेरि पनि पक्कै पनि हामी पनि एउटा छिमेकी देश जुन जहाँ हामी हिन्दू वैदिक सनातन धर्मलाई हामीले अँगालेका छौँ र विभिन्न धर्म मान्ने व्यक्तिहरू पनि त्यहाँ पुग्नु भएको छ, मुस्लिमहरू पनि पुग्नु भएको छ, त्यस्तै गरी अन्य धर्म मान्ने व्यक्तिहरू पनि त्यहाँ पुग्नु भएको छ भने पक्कै पनि नेपालबाट 60-70 लाखको हाराहारीमा जानुभएको जुन आकलन तपाईँले भन्नुभयो, मैले पनि त्यही नै कुराहरू मैले अध्ययन गरेको थिएँ, पढेको थिएँ, त्यो पक्कै पनि सही हो। ऋषिजी,
अब जाँदा जाँदै मलाई बताउनु, देशको राजनीति के होला, सत्ता गठबन्धनको अवस्था के होला, काङ्ग्रेस एमाले गठबन्धनको अवस्था के होला?
पक्कै पनि देशको राजनीतिको बारेमा म अहिले आज जुन महाशिवरात्रि छ, महाशिवरात्रिमा भगवान शिवजीकै आराधना, शिवजीकै गुणगान गाउने हो। तर पनि मैले छोटकरीमा दुई शब्दमा मैले के भन्न चाहन्छु भने अहिले ग्रहहरूको चाल राम्रो तरिकाले चलेको छैन, यानि कि ग्रहहरूको चाल उल्टो उल्टो दिशातर्फ चलिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले यदि सावधानी अपनाउन सकेनौँ अथवा हामी मिलेर जान सकेनौँ, एकले अर्कोलाई हामी होच्याउने तरिकाले यदि कुनै पनि राजनीतिक दलहरू यदि अगाडि बढ्न सकेको अवस्थामा अब आउने समयमा यानि कि चैतको 15 गते कटिसके पछाडि सत्ता जुन यो सत्ता गठबन्धनलाई एउटा महाफड्को एउटा योग एउटा बन्दैछ। त्यस कारणले गर्दाखेरि हामीले जति सक्यो जति पनि राजनीतिक कर्मीहरू हुनुहुन्छ उहाँहरूले विशेष एक अर्कालाई हामीले आक्षेप लगाउनु भन्दा पनि हामीले काम गरेर आफ्नो कर्म गरेर देखाउनु पर्नेछ। त्यस कारणले यो राजनीतिको अवस्था अहिले ग्रहहरूको चाल त्यति राम्रो चलेको छैन, सावधानीपूर्वक अगाडि बढ्नुपर्ने सङ्केत छ।
त्यसमा सङ्कटमा छ गठबन्धन, सत्ता गठबन्धन।
अब आगामी चैत 15 गते भन्दा पछाडि 16 गतेबाट जुन त्यो त्यहाँ औँसी पर्छ, त्यो औँसी पछाडि नवरात्र प्रारम्भ हुन्छ, त्यहाँ केही समस्याहरू देखा पर्न सक्छन्। विशेष सावधानी चाहिँ अपनाउनु पर्छ ऋषिजी।
Thank you so much Sureshji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै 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 धन्यवाद ऋषिजी।
Thank you so much.
हस्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।